कल्पना कल्पना तिम्रै सम्झना।
केक काट्नु
मैले हो।
अब लगाइदिनु।
लगाइदिउँ। ल ल भान्जा, ह्याप्पी बर्थडे टु you. ल तपाईँको चाहिँ मतलब संसारको दसवटा नौवटा हनुमान भूत प्रेत पक्षी छोडेर आइदिन्छु सब।
सब
100 वर्षको चाहिँ आयु होस्, आँटेको काम पुरा होस्।
नानी विस गर लु।
ल।
मामाको छेउमा बस न। मामा छेउमा राख्नु न।
ल।
यहाँ राख्नु न, उसले ह्याप्पी बर्थडे गर्छ क्या। Happy birthday to you, Mama. Birthday to you. Happy birthday, happy birthday, happy birthday to you. To you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
खै त अब छैन त।
के माग्नु भएको?
मागिसक्यो क्या, मागिसक्यो।
कसरी माग्नु?
अलिकति इज्जत के खानु रे।
ल।
दिदी, पहिला इज्जत
धेरै शुभकामना मेरो
टिका लाउने, टिका पहिला यहाँ टिका लाउने।
आज फागुनको 5 गते मेरो ठुलो भदाको जन्मदिन।
टिका लाउँछ मामाले पहिला।
जन्मदिन त त्यस्तो मान्ने उ त थिएन, तैपनि यसो एउटा केक काटेर रमाइलो गरौँ न, फ्यामिली ग्यादरिङ भनेर हामीले यसो सोचेर।
जन्मदिनको धेरै धेरै शुभकामना।
मङ्गलमय शुभकामना। सबै ग्रह दशाहरू चाहिँ सुमन्दरले बगाएको सात समुद्रले 105 वर्ष आयु लामो होस्, आँटेको काम कुरो पुरा होस्, जे आत्माले आँटेको पुरा होस्। ए खुवाइदिनु पर्ने फेरि।
खुवाइदिनु पऱ्यो। एउटा चमच चाहिँ
एउटा चम्चाले खुवाइदिनु है बाबुलाई, खुवाइदिनु चम्चा।
हात धोएको छैन कि कसैले पनि।
अनि एउटा अब होइन होइन, अपरझट भएर केही होइन, हावा होइन, त्यस्तो राख्नु न।
किनले?
लिनु, दक्षिणा चाहिँ लिनुपर्छ।
ठुलो मान्छेले दिएको यो त बर्सिरहेको छ वर्ष यो त बर्सिरहेको छ, यसले त तानेको ताने तानेको ताने।
त्यसले
प्रशान्त।
मामाले दिने लु।
यो लाउरे हो कि प्रशान्त हो?
ल भान्जा बाबु, जन्मदिनको धेरै धेरै शुभकामना।
तपाईँको
जन्मदिन धेरै यही खुवाइदिनुहोस् भान्जा बाबुलाई।
केक खुवाउनलाई म त मेरो ठुलो भदालाई सोचेको आँटेको सबै पुरा होस् अनि सधैँ स्वस्थ रहनु।
शत्रु बैरी सबै टाढा भएर जाउन्,
स्वस्थ, व्यस्त, मस्त।
सबै दाहिने भएर आउन्। मामा श्री भन्नु।
आउनु आइगो, आउनु यसैबाट। हो चम्चा के तर लालु जति हो चम्चा।
ल है, आफ्नो जेठानलाई खुसी पार्नलाई कसरी।
कुन चाहिँ एक्टिभिटी?
छोरीलाई।
हामीले
घरमा जाँदा त फोन त कति धेरै पो आएर।
सुमी बहिनी र
के खान्छौ?
यो चाहिँ मेरो भाग। अनिक, अनिक, अनिक।
अब बोल्नु, भिडियोमा बोल्नु छ।
अनिक।
हाई गर्नु भिडियोमा, हाई।
हजुर भन। कसको बर्थडे आज? मामाको?
उसले त सधैँ आफ्नै भन्छ।